यहाँहरू सबैलाई जतिजनाले सुन्दै हुनुहुन्छ, मैले जय मसीह गरेँ, हार्दिक अभिवादन। म सानो प्रार्थना गरेर परमेश्वरको वचन अगाडि ल्याउन अनुग्रह माग्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि तपाईँको वचनको प्रकाशको निम्ति पवित्र आत्माको उपस्थिति चाहिएको छ, अभिषेक चाहिएको छ। अनुग्रह गर्नुहोस्। जे कुरो प्रभु तपाईँका दृष्टिमा जचिएका छन् त्यही कुरो बोल्न समझशक्ति दिनुहोस्। येशू प्रभुको नाउँमा माग्दछु, आमेन। आज यहाँहरू सामु परमेश्वरको वचन लिएर आउने अवसर मैले पाएको छु। मेरो नाउँ पास्टर फिलिप सुवेदी हो। मेरो मण्डली चाहिँ इम्मानुएल एक्लेसिया कुसुन्ती। म आजभन्दा 49 वर्ष अघिदेखि परमेश्वरको सेवामा समर्पित छु, गरिराखेको छु। परमेश्वरले यहाँसम्म म माथि अनुग्रह गरेर ल्याउनु भएको छ र आज परमेश्वरको पवित्र वचन यहाँहरूको सामु ल्याउने अवसर पनि प्रभुले मलाई दिनुभएकोमा म प्रभुलाई धन्यवाद दिन्छु। साथसाथै यहाँहरूलाई पनि धन्यवाद भन्दछु। मैले आज वचनको विषय चाहिँ म परमेश्वरको मन्दिर हुँ भन्ने विषयमा पहिला कोरिन्थी 6 अध्यायबाट ल्याउन लागेको छु। म परमेश्वरको मन्दिर हुँ। पहिला कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। मन्दिरको विषय, म परमेश्वरको मन्दिर हो। मन्दिर धेरै किसिमका छन्, अरू पनि मन्दिरहरू छन्। त्यसो भए तापनि हामी क्रिस्चियनहरूले प्रभु येशू ख्रिस्टका अनुयायी विश्वासीहरूलाई एउटा गौरवको विषय हो कि हामी ख्रिस्टका मन्दिर हौँ। धेरैजनालाई आफ्नै जीवनको बारेमा, आफूमा भएको ख्रिस्टको बारेमा, आफूसँग बोल्नुहुने परमेश्वरको बारेमा ज्ञान हुँदैन। उहाँ मसँग हुनुहुन्छ, मसँग बास गर्नुहुन्छ भन्ने कुराको थाहै हुँदैन। अनि यो चाहिँ बडा बडा अचम्मको कुरा छ कि परमेश्वरले हामीलाई यति खुसी र आनन्दको कुरो दिनुभएको छ कि हामी परमेश्वरका मन्दिर हुन पाएका छौँ। म परमेश्वरको मन्दिर हो। यो कोरिन्थीको पत्रले चाहिँ यहाँ अरू सन्दर्भमा पहिले सुझाव दिएको छ, केही सल्लाह दिएको छ। त्यो चाहिँ के हो भने कोरिन्थीका मण्डलीहरूको इतिहास अथवा त्यहाँ भएका विश्वासीहरू चाहिँ धेरैजसो चाहिँ यो कुरो थाहा नपाएर, म परमेश्वरको मन्दिर हुँ भन्ने थाहा नपाएर उनीहरू चाहिँ व्यभिचारमा लिप्त भएका अनि विभिन्न किसिमको पापमा उनीहरूको जीवन जिउने गरेको कुरोहरू चाहिँ यो पत्रले, यो 6 अध्यायले चाहिँ आकर्षित गर्दछ। यसले यो कुरो देखाएको छ। अनि कति मानिसहरू चाहिँ विभिन्न किसिमका पापहरूसित रुमलिएका हुँदाहुँदै पनि यहाँ एउटा विशेष खालको पापमा मानिसहरू चाहिँ डुबेको देखिन्छ, त्यो चाहिँ व्यभिचारको पाप। म धेरै यतातिर जान चाहेको होइन, यो अपवित्रताको कुरोतिर चाहिँ, तर हामी क्रिस्चियनहरूको निम्ति चाहिँ यो बहुमूल्य कुरा चाहिँ के हो भने हामी यस्ता पापहरूबाट मुक्त भएका छौँ, स्वतन्त्र भएका छौँ। रोमी 6 अध्यायले चाहिँ के भन्छ भनेदेखि हाम्रो जीवनमा पापको चाहिँ मृत्यु भएको छ।
पाप चाहिँ मरेको छ, पाप हाम्रो जीवनमा जीवित छैन। अब हाम्रा जीवनमा चाहिँ जीवित को छ त भन्दा हाम्रा जीवनमा जीवित चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, मेरो मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन भनी प्रभुले प्रश्न गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो शरीर प्रभुको मन्दिर हो, हामीमा प्रभु वास गर्नुहुन्छ। योभन्दा अझ ठुलो कुरो के छ र हामीसँग है? यो अति उत्तम कुरो हाम्रो लागि छ। अब यो मन्दिर हाम्रो जीवनमा प्रभुको मन्दिर हुनका निमित्त, उपस्थिति हुनका निमित्त हामी हरेक कुरामा विजयी जीवन जिउनु चाहिँ आवश्यकता छ है। यदि विजयी जीवन हाम्रा जीवनमा छैन भनेदेखि प्रभुको उपस्थिति हाम्रा जीवनमा हुन सक्दैन। यसले हामीलाई अरू अरूको मन्दिर बनाइदिन्छ, अरू अरू कुराहरू चाहिँ हाम्रा जीवनमा बास गर्ने कुराहरू हुन्छ। अनि यो मन्दिर हाम्रो जीवनमा चाहिँ प्रभुको मन्दिर हुनका निमित्त, प्रभुको उपस्थिति हुनका निमित्त हामी आफैलाई चाहिँ केही साधना पनि हामीले गर्नुपर्ने हुन्छ, केही एक्सर्साइज पनि हामीले गर्नुपर्ने हुन्छ। अथवा हामीले कोरिन्थीकै पुस्तकबाट चाहिँ के पाउँदछौँ भनेदेखि एउटा बिउको उदाहरण दिएको छ, के अरे खेलाडीको उदाहरण दिएको छ। बिउको उदाहरण चाहिँ सुसमाचारका पुस्तकहरूले दिएका छन् कि यो लड्ने मानिस, यो 9 अध्याय, पहिला कोरिन्थी 9 अध्यायतिर के अरे दौड्ने मानिस, दौड्ने खेलाडीहरू धेरैजना दौड्छन्, तर अनुशासन उनीहरूमा नभएको कारण, उनीहरूमा त्यो एक्सर्साइज नभएको कारण, उनीहरू आफैलाई चाहिँ कन्सन्ट्रेट नगरेको कारण, आफ्नो जीवन चाहिँ पूर्ण रूपले समर्पित नगरेको कारण उनीहरू हारमा पुग्दछन्। उनीहरूको दिमाग बाँडिएको हुन्छ, उनीहरूका विचार बाँडिएका हुन्छन्, उनीहरूका सेवा बाँडिएका हुन्छन्, उनीहरूका काम बाँडिएका हुन्छन्, उनीहरूको शरीर बाँडिएको हुन्छ, उनीहरूका विचार बाँडिएका हुन्छन्। उनीहरू आफैलाई ख्रिस्टमा कन्सन्ट्रेट नगरिराखेको अवस्था उनीहरूको हुन्छ। त्यसकारण उनीहरू चाहिँ खेल खेल्ने बेलामा उनीहरूको चाहिँ एउटा पूर्ण दौड दौड्न सक्ने अवस्थामा हुँदैनन्। धेरैजना दौड्छन् अनि ती धेरैजना दौड्ने मध्ये एकजना चाहिँ पहिलो हुन्छ। यो खेलको सिद्धान्त हो। तर बाइबलको सिद्धान्तमा चाहिँ दोस्रो तेस्रो भए पनि त्यो नजिक नजिक पुगेको छ भने या चौथो पाँचौँ भए पनि प्रभुको अनुग्रह चाहिँ प्रशस्त छ, किनभने उहाँमा क्षमा छ, उहाँमा उद्धार छ, उहाँमा दया छ, उहाँमा प्रेम छ। त्यसकारण प्रभुमा चाहिँ त्यो नजिक नजिक पुग्नेहरूको निम्ति पनि प्रभुको दया र अनुग्रह छ। हामीले यो कुरो विचार गर्न सक्छौँ कि सबैजना खेलाडीहरू, सबैजना दौड्ने मान्छे, सबैजना चाहिँ पुग्न नसक्ने रहेछन्। त्यो हामीहरूको विश्वासीहरूको एउटा चित्रण है त। सबैजना पुग्न नसक्ने रहेछन्, कारण सुसमाचारको पुस्तकमा बिउ छर्नेको उखान दिएको छ। बिउ छर्नेको उखानबाट हामीलाई सजिलै हामीले यो कुरा बुझ्न सक्छौँ कि एउटा बिउ छर्ने मान्छेले छरेको बिउ, त्यो बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो अनि त्यो ढुङ्गेनी जमिनमा परेको कारणले गर्दा त्यसमा ओस आएन, त्यो चाहिँ सुक्यो, ढुङ्गामा बिउ उम्रन सकेन अनि त्यसको जरा जाने पनि ठाउँ छैन। त्यस कारणले गर्दा त्यो सक्यो, अझ त्यो सुक्यो। त्यति मात्रै होइन, त्यहाँ चाहिँ चराहरूले खाइदिन्छ, त्यसलाई चाहिँ नष्ट गर्ने थुप्रै कुराहरू हुन्छ, घामले नष्ट गरिदिन्छ, मान्छेहरूले हिँडेर कुल्ची मिल्ची गरिदिन सक्छन्, इत्यादि इत्यादि धेरै कुराले नष्ट हुन्छ। पहिलो 25% बिउ चाहिँ खेर गयो। दोस्रो 25% बिउ बाटोहरूमा पर्यो भनिन्छ। बाटोहरूमा परेको पनि त्यही हालत हो, त्यो उम्रिन सक्दैन, कहीँ कहीँ चाहिँ जमिन मुनि पर्ला अनि त्यो उम्रे पनि फेरि मान्छेले कुल्ची मिल्ची गर्छ अनि त्यो बिउ आउँदैन, फर्स्ट आउँदैन, उम्रेर पनि त्यसले काम दिँदैन, त्यो फल्न सक्दैन, त्यसमा कुनै चाहिँ फल फल्ने ताकत नै त्यसमा हुँदैन। त्यसकारण 25% बिउ चाहिँ बाटोमा छरेको पनि चरा फटेङ्ग्रा किराले नष्ट गरिदियो। यो सबै के हो त भन्दाखेरि नष्ट गर्ने शक्तिहरू धेरै छन् है भनिएको। अब तेस्रो खालको बिउ हुन्छ, त्यो बिउ चाहिँ झाडीमा परेको हुन्छ। झाडीमा परेको बिउ त्यसले ओस चाहिँ पाउँछ, उम्रिन्छ अनि त्यो उम्रिएर बढ्न प्रयत्न गर्छ, बढ्छ पनि तर माथिबाट ढाक्ने थुप्रै कुराहरू हुन्छन्। त्यसलाई अनेक किसिमका परीक्षाहरू हुन्छन्, अनेक किसिमका ढाक्ने कुराहरू हुन्छन्, टन्टाहरू हुन्छन्, घरका टन्टा, परिवारका टन्टा, बालबच्चाका समस्या, आर्थिक समस्या, कामका समस्या, शारीरिक अस्वस्थताका समस्या, अनेक अनेक कति कति धेरै कुराहरूले चाहिँ त्यो निसासिन्छ र त्यो बिउ पनि उम्रिएर फल दिन सक्दैन। अब रह्यो बाँकी 25% बिउ, 75% चाहिँ खेर गयो। अनि त्यो 25% बिउ रहेकोमा त्यो 25% बिउ चाहिँ खन्जोत गरेको राम्रो जमिनमा पर्यो, त्यहाँ मल पनि थियो, त्यहाँ ओस पनि थियो, पानी पनि थियो, चिस्यान पनि थियो, अनि जमिन मुनि जाने ठाउँ मलिलो माटो थियो, अनि त्यहाँ चाहिँ उम्र्यो, अनि त्यसले चाहिँ फल फलायो। त्यसले फलाएको फल 50 गुणा, 60 गुणा, 100 गुणासम्म, त्योभन्दा बढ्ता पनि फल फल्न सक्यो। त्यसकारणले हामीले यो बिउको उखानबाट के देख्छौँ भने 100% बिउ छरिएको हो, तर उम्रिने बिउ चाहिँ 25% मात्रै भयो। त्यस्तै गरी यो क्रिस्चियन जीवनको नतिजा हो। दौड्ने धेरै दौड्छन्, थोरै मात्रै गन्तव्य स्थानमा पुग्छन्, र जीवनमा धेरैले हार खान्छन् अनि पछाडि पर्दछन्, परीक्षामा पर्दछन्, पछाडि पर्दछन्, उनीहरूको जीवनमा राम्रोसँग वचनको गहिराई पुगेको हुँदैन अनि उनीहरू हार्छन् र गन्तव्य स्थानमा पुग्न सक्दैनन्। हाम्रो जीवनमा पनि हामीले यो विचार गर्नुपर्छ, हामी प्रभुका शरीर हौँ भनेपछि हामी जब प्रभुका शरीर हौँ भने हाम्रो जीवनमा यस्ता खालका काँडा, ढुकुर परेवा अथवा यी के अरे चराचुरुङ्गीहरू अथवा अरू कुराहरूले बास गर्यो भने चाहिँ त्यहाँ परमेश्वरको पवित्र मन्दिर एउटा असल सिद्ध मन्दिर हुन सक्दैन, त्यहाँ प्रभुको वासस्थान हुन सक्दैन। यसकारण सम्पूर्ण रीतिले हाम्रो जीवन प्रभुमा समर्पित, संयमी, आत्मसंयमी र प्रभु येशू ख्रीष्टको वचनलाई चाहिँ पूर्ण रूपले काम गर्न दिने हाम्रो जीवन भएपछि मात्रै त्यहाँ प्रभुको उपस्थिति र वासस्थान हुन्छ र त्यो आशिषमय जीवन हुन्छ। हामी दोस्रो कुरो पनि हेरौँ है त। दोस्रो कुरो चाहिँ हामी पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा हामी हेर्दछौँ। 3 अध्यायको 16 पदमा यहाँ चाहिँ हामी के देख्छौँ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यहाँ चाहिँ तिमीहरू भनेको छ अथवा श्रोता मित्रहरू, यहाँहरू पनि परमेश्वरको मन्दिर हुनुहुन्छ। यहाँहरूको जीवनमा पनि परमेश्वरले वास गर्न चाहनुहुन्छ। यहाँहरूको जीवनलाई पनि प्रभुले क्षमा गर्न चाहनुहुन्छ। यहाँहरूको जीवनलाई पनि प्रभुको रगतले धोएर पवित्र गरेर प्रभु येशू ख्रीष्टको वासस्थान बनाउन चाहनुहुन्छ। यहाँहरू पनि प्रभुको मन्दिर हो, गौरव गर्नुपर्छ। यहाँहरू पनि रमाउनुपर्छ, खुसी हुनुपर्छ। अनि यहाँहरू सँगसँगै म पनि रमाउन पाऊँ, म सँगसँगै यहाँहरू पनि रमाउनुहोस्। म परमेश्वरको मन्दिर हुँ, यहाँहरू पनि परमेश्वरको मन्दिर हुनुहुन्छ। यहाँहरूको जीवनमा पनि पवित्र आत्माको वासस्थान हुनलाई प्रभुको इच्छा छ। प्रभु तपाईँको जीवनमा वास गर्न चाहनुहुन्छ। तपाईँले पूर्ण रीतिले आफ्नो जीवन दिनुपर्छ, ठाउँ दिनुपर्छ। आधा जीवन दिएर अथवा दुई धारे जीवन बाँचेर अथवा संसारका टन्टाहरूसँग आफ्नो जीवनलाई चाहिँ मिलाएर अथवा आफ्नो जीवनमा चाहिँ संसारलाई पनि वासस्थान दिएर, पापका कुराहरूलाई पनि वासस्थान दिएर, संसारमा भएका कुराहरूलाई पनि वासस्थान दिएर अनि फेरि प्रभुको मन्दिर भनेर दाबी गर्न चाहिँ फेरि मिल्दैन। यस कारणले यहाँहरू पनि परमेश्वरको मन्दिर हुनुहुन्छ, प्रभुको मन्दिर हुनुहुन्छ। प्रभुको आत्मा यहाँहरूसँग बस्न चाहनुहुन्छ। परमेश्वरको मन्दिर पवित्र छ। सबैभन्दा मुख्य कुरा यहाँनिर छ, परमेश्वरको मन्दिर पवित्र छ। अनि तपाईँको जीवन जब पवित्र छ, प्रभुको आत्मा तपाईँमा वासस्थान हुन प्रभुको इच्छा हो। प्रभुको त्यो तपाईँको निम्ति बोलावट पनि हो, त्यो इच्छा पनि हो। तपाईँको हृदयमा प्रभु वास गरेर तपाईँद्वारा ठुला कामहरू गर्ने प्रभुको इच्छा छ। हामी तेस्रो कुरो पनि हेर्छौँ। तेस्रो कुरो दोस्रो कोरिन्थी 6 अध्यायमा हामी जान्छौँ। तेस्रो कुरोमा चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायमा हामी एउटा कुरालाई त्यहाँनिर हेरौँ। दोस्रो कोरिन्थी 6 अध्यायको दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदलाई, दोस्रो कोरिन्थी 6 अध्यायको 16 पदमा यसरी लेखिएको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन। हामीले यस खण्डमा देख्छौँ जीवित परमेश्वरको उपस्थिति भएको चर्च, मण्डली। हेर्नुहोस् है, यहाँनिर यो तीनवटा कुरा लगातार आए, नबिर्सनुहोस्। म परमेश्वरको मन्दिर हो, तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ, अनि तपाईँको चर्च, तपाईँको चर्चको विषयमा चाहे यो वचन लेखिएको छ। त्यहाँ चर्चमा अरू किसिमको वासस्थान हुन त्यहाँ पनि मिल्दैन। कुनै प्रकारका पाप कर्महरू र पापका क्रियाकलापहरू तपाईँको चर्चमा हुनु, मेरो चर्चमा हुनु त्यो शोभनीय कुरा हुँदैन। किनभने प्रभुको यो प्रतिज्ञा छ, तिमीहरूको शरीर मन्दिर हो, परमेश्वरको मन्दिर हो, परमेश्वरको मन्दिर जहाँ परमेश्वरको वासस्थान हुन्छ। अर्थात् यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वरको भवन चर्च, परमेश्वरको उपस्थितिको केन्द्रमा अरू किसिमका क्रियाकलापहरू हुनु शोभनीय हुँदैन, वाञ्छनीय हुँदैन। त्यहाँ जहाँ अरू किसिमका क्रियाकलापहरू हुन्छन्, पापका क्रियाकलापहरू हुन्छन्, संसारका क्रियाकलापहरू हुन्छन्, त्यहाँ प्रभुको वासस्थान हुनु मिल्दैन। धेरैचोटि मण्डलीमा यो कुरो ख्याल गरिएको हुँदैन। त्यहाँ कतिचोटि राजनीतिलाई पनि मिसाइन्छ, त्यहाँ अरू किसिमका कुराहरूलाई पनि मिसाइन्छ। मिसावट, मिक्स्ड है, यो मिक्स्ड भेजिटेबल जस्तो होइन। यो त अति पवित्र, अति शुद्ध परमेश्वरको उपस्थितिको केन्द्र, हाम्रा अध्यक्ष पाहुना भएर प्रभु हाम्रा मण्डलीमा बस्नुहुन्छ, उहाँको वासस्थान हुन्छ। यसकारण 2 कोरिन्थी 6:16 चाहिँ यो जीवित परमेश्वरको मन्दिर हो जहाँ प्रभुको वासस्थान हुन्छ भनेको छ। यहाँ चाहिँ तपाईँ, म अनि यस्तै अरूहरू जसले आफ्नो जीवनमा प्रभुको वासस्थान बनाएका छन्, ती मन्दिरहरूको एउटा जमघट हो। त्यहाँ तपाईँ जानुहुन्छ, परमेश्वरको वासस्थान तपाईँसँग भएको हुनाले प्रभुको उपस्थिति सँगसँगै जान्छ। म जान्छु, प्रभुको मन्दिर मेरो जीवन भएको कारणले प्रभु सँगसँगै जानुहुन्छ। अर्को भाइ आउनुहुन्छ, उहाँको शरीर पनि पवित्र आत्माको मन्दिर भएको हुनाले उहाँ पनि त्यहाँ जानुहुन्छ। अर्को बहिनी आउनुहुन्छ, उहाँ पनि प्रभुको वासस्थान भएको हुनाले उहाँ पनि त्यहाँ सँगसँगै उपस्थित हुन्छ। यसकारण हामी सबैको उपस्थितिको केन्द्र र प्रभुको उपस्थितिको केन्द्र त्यो चाहिँ मण्डली हो, जुन मण्डलीमा धोइएका मानिसहरू, उहाँको रगतले धोइएका मानिसहरू, पवित्र गरिएका मानिसहरूको उपस्थिति त्यहाँ हुन्छ। अनि त्यहाँ कति मानिसहरूले रुचाउँदैनन्, उनीहरूलाई मन पर्दैन, उनीहरू परमेश्वरको पवित्र मन्दिर हुन मन पर्दैन, अनि पवित्र मन्दिरमा उनीहरूको उपस्थिति हुन मन पर्दैन। किनकि यूहन्ना 14 अध्यायको 17 पदले चाहिँ के भन्दछ भने उहाँलाई अर्थात् येशू ख्रीष्टलाई संसारले चिन्दैन, अनि जहाँ हामीहरूको वासस्थान छ हामीलाई प्रभुले चिन्नुहुन्छ, तर उनीहरूले चाहिँ चिन्दैनन्, हामीलाई चिन्दैनन्, अनि हामीसँग प्रभु हुनुहुन्छ भन्ने कुरो चिन्दैनन्। त्यस कारणले उनीहरू पनि त्यहाँ चर्चमा परमेश्वरको उपस्थिति छ, प्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरो चिन्दैनन्, जसको कारणले गर्दा अरूहरूको उपस्थिति त्यहाँ असम्भव प्राय हुन्छ। अर्थात् त्यसको अर्थ यो हो, त्यहाँ पाप कर्म हुने कुनै चान्सेस छैन, किनभने त्यहाँ परमेश्वरको पवित्र मन्दिर हो, प्रभु त्यहाँ वास गर्नुहुन्छ।
हामी रोमीको पुस्तक 8 अध्यायको एउटा पदलाई फेरि हामी याद गर्न सक्छौँ, त्यहाँ विचार गर्न सक्छौँ। रोमी 8 अध्यायको 9 पद, त्यहाँ चाहिँ 8 को 9 पदमा यसरी लेखिएको छ। हामी त्यसलाई अलिकति मनन गर्नु पनि जरुरी हुन्छ। रोमी 8 अध्यायको 9 पद यहाँ चाहिँ यसरी लेखिएको छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। कति गजब कुरो छ, कति असल कुरो छ यो। तिमीहरूमा प्रभु साँच्चै वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा तिमीहरू हुन्छौ, पवित्र आत्मामा तिमीहरू हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन, त्यो उहाँको हुँदै होइन। यसकारण मण्डली, तपाईँको जीवन अनि मेरो जीवन पवित्र आत्माको वासस्थान हो। यदि तपाईँमा परमेश्वरको आत्मा वास गर्नुभएको छैन भने, यदि ममा प्रभुको आत्मा वास गर्नुभएको छैन भने हामी उहाँका हुँदै होइन, हामी उहाँका होइनौँ। हामीले गरेका कामहरू, हामीले बोलेका वचनहरू, हामीले गरेको सङ्गतिहरू, हामीले चढाएका भेटीहरू त्यो कुनै अर्थको हुँदैन, किनभने प्रभु त्यहाँ हुनुहुन्न। प्रभु बिनाको चर्च, प्रभु बिनाको तपाईँको जीवन, प्रभु बिनाको मेरो जीवन, प्रभु बिनाको सङ्गति, प्रभु बिनाको वचन, प्रभु बिनाको भेटी ग्रहणयोग्य छैन। परमेश्वरलाई त्यो मन पर्दो छैन। यसकारण पवित्र आत्मा उहाँमा अर्थात् मण्डलीमा वास गर्नुहुन्छ। परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। हालेलुया। यो अति असल कुरो हो। हामीसँग प्रभु हुनुहुन्छ, तपाईँसँग प्रभु हुनुहुन्छ र हाम्रो उपस्थिति जहाँ छ प्रभुको पनि त्यहाँ उपस्थिति छ। त्यसकारण पवित्र आत्मा वास नगर्नु भएको जीवन चाहिँ उहाँको होइन। त्यहाँ हामी क्रिस्चियन भन्यौँला, जयमसी भनौँला, एउटाले अर्कालाई प्रभुको जन जस्तै गरी स्वीकार गरौँला, तर जन हुन्छ पवित्र आत्मा हुनुहुन्न, परमेश्वरको उपस्थिति छैन। जहाँ परमेश्वरको उपस्थिति छैन त्यो जीवन रित्तो छ, खल्लो छ, व्यर्थ छ। यस कारणले प्रियहरू, हामीले यो प्रभुको गम्भीरतालाई विचार गर्नुपर्छ। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले मलाई प्रेम गर्नुहुन्छ, प्रभुले मण्डलीलाई प्रेम गर्नुहुन्छ, तर प्रभुले पापलाई घृणा गर्नुहुन्छ। पापलाई चाहिँ मन पर्दैन। प्रभुलाई मन नपर्ने तपाईँ र म होइन। तपाईँ र म प्रभुको दृष्टिमा साँच्चै अनमोलका छौँ भनेर यशैयाले भन्दछन् है। अनमोलका छौँ, मूल्य नै छैन, साह्रै बहुमूल्य छौँ, किनभने हामी प्रभु येशू ख्रिस्टलाई आफ्नो वासस्थान हुनलाई हाम्रो जीवन दिएका छौँ अनि उहाँका मन्दिर हौँ अनि उहाँको स्वभावमा हामी ढालिएका छौँ। उहाँका फलहरू हामीले हाम्रा जीवनमा फलेका छन्, अर्थात् ती पवित्र आत्माका फलहरूले हाम्रो जीवन भरिएको छ। त्यहाँ प्रभुमा रमाहट छ, खुसी छ, आनन्द छ। अब त्यहाँ पाप प्रवेश गर्न सक्दैन, पापको वासस्थान हुन सक्दैन। यो दुईटा भिन्न कुरा, पापको वासस्थान, पापको प्रवेश, अनि पवित्र आत्माको वासस्थान, पवित्र आत्माको प्रवेश, यो दुईटा पृथक कुरा भएको हुनाले पवित्र आत्माको वासस्थान भएको ठाउँमा पापको प्रवेश हुन सक्दैन। त्यहाँ पापले राज्य गर्न पाउँदैन। तपाईँको जीवनमा परमेश्वरका आत्माको वासस्थान भएको जीवन चाहिँ पापले राज्य गर्ने जीवन हुन सक्दैन, सक्दैन, सक्दैन। यसकारण तपाईँको जीवन परमेश्वरको निम्ति समर्पण गरिएको र पवित्र जीवन, परमेश्वरले चाहेको जीवन चाहिँ त्यही हो। तपाईँ र म परमेश्वरको वासस्थान हुनलाई बनिँदै जाने, नयाँ प्रकारले बनिँदै जाने हामीहरू हौँ। यो कति खुसी र आनन्दको कुरा हो। हामी चौथो कुरोलाई पनि विचार गर्छौँ। चौथो कुरो, अब हामीले यो तीनवटै कुरामा मन्दिर, पवित्र आत्माको मन्दिर या परमेश्वरको मन्दिर भनेर हामीले दाबी गर्यौँ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, मेरो शरीर पवित्र आत्माको मन्दिर हो, मण्डली पवित्र आत्माको मन्दिर हो। अब यसको बनावट, यो कसरी बनिएको छ त? केले बनेको छ? यो परमेश्वरको मन्दिर निर्माणको लागि मेटेरियल्सहरू के हो? कुन मेटेरियल्सहरू प्रयोग भएको छ? केले बनेको छ? यसको बनावट कस्तो छ? यो कसरी बनिएको छ? त्यो कुरो पनि हामीलाई जान्न त्यत्तिकै असल होला भन्ने ठान्छु। हामीले यसका लागि एफिसी 2 अध्यायलाई हामी हेर्छौँ। एफिसी 2 अध्याय केले चाहिँ यो प्रभुको मन्दिर बनिएको छ त? परमेश्वरको मन्दिर बनिएको छ, जहाँ प्रभु येशू ख्रीष्टको वासस्थान हुनलाई बनिँदै गएको छ। हामी 2 अध्याय, एफिसी 2 अध्यायको 21 पद अनि 22 पदलाई विचार गर्छौँ। अझै 20 पददेखि नै पढ्नु पनि राम्रो रहेछ। ल, 20 पददेखि नै हामी पढ्छौँ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर, पवित्र मन्दिर हुनलाई बनिँदै बढ्दै जान्छ, बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन। यस मन्दिरको बनावट, यस मन्दिरमा प्रयोग भएका मटेरियल्सहरू, यस मन्दिरमा प्रयोग भएका इक्विपमेन्ट्सहरू, सामानहरू, सामग्रीहरू के के प्रयोग भएका छन् हामी 20 पदमा हेऱ्यौँ। यो त अगमवक्ताहरू, त्यो घराना प्रेरितहरू अनि अगमवक्ताहरू, यहाँ दुई किसिमका मानिसहरूको कुरो दिइयो। अगमवक्ताहरू, पुरानो करारका अगमवक्ताहरूले पनि ख्रीष्ट येशूमा यो पवित्र मन्दिर निर्माणको कुरो उनीहरूले बुझेका थिए। त्यसकारण पुराना करारका अगमवक्ताहरूले पनि यसलाई एकदमै बयान गरे अथवा यसलाई अघि बढाए। अनि उनीहरू पनि फाउन्डेसन हुन्, जग हुन्, अथवा पुरानो करार चाहिँ नयाँ करारको जग हो। अनि हामी जब पवित्र मन्दिर बनिएका छौँ ख्रीष्ट येशूद्वारा, अनि त्यसको जग, त्यसको सुरुवात चाहिँ अगमवक्ताहरूले बोलेको वचन हो। अगमवक्ताहरूले बोलेका ख्रीष्ट येशूको बारेमा हो, अथवा अगमवक्ताहरूले ख्रीष्ट येशूमा उहाँको क्रुसको मृत्यु र पुनरुत्थानको शक्तिमा चाहिँ परमेश्वरको मन्दिरको निर्माण हुन्छ भन्ने कुरा अगमवक्ताहरूलाई थाहा थियो। उनीहरूले दर्शन पाएका थिए, उनीहरूले बुझेका थिए। त्यसकारण उनीहरूले चाहिँ सुरुको जग बसालेका हुन् पुरानो करारदेखि नै। अनि त्यसपछि प्रेरितहरू आए। प्रेरितहरूको समयमा पनि अगमवक्ताहरू थिए, नयाँ करारका अगमवक्ताहरू पनि थिए। अनि प्रेरितहरू आए, पावल प्रेरित आए, अनि पत्रुस प्रेरित आए, याकुब आए, यूहन्ना आए, अनि यस्तै यस्तै अरूहरू पनि प्रेरितहरू भए। अनि प्रेरितहरूले चाहिँ यो एउटा आत्मिकी मन्दिरको लागि बलियो जग बसालेर गए। अनि उनीहरूमा चाहिँ यो निर्माण हुँदै आयो र त्यस मन्दिरको मुख्य कुने ढुङ्गो, मुख्य स्थान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि उनीहरूको जगमा, ती अगमवक्ताहरूको जगमा, प्रेरितहरूको जगमा प्रभु येशू ख्रीष्टको कुने ढुङ्गो मा चाहिँ स्थापित भएका मण्डलीहरू, अनि त्यो निर्माण हुने क्रममा तपाईँ र म त्यहाँ जोडिएका छौँ।
तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, म पनि परमेश्वरको मन्दिर हो। अनि हामी चाहिँ त्यस जगमाथि, त्यो फाउन्डेसन, अगमवक्ताहरूको जग, प्रेरितहरूको जग, प्रभु येशू ख्रीष्टको कुने ढुङ्गोमा चाहिँ हामी त्यो चाहिँ जग बसिसकेको छ। अनि त्यस जगमा त्यो मन्दिर निर्माण हुन, त्यो मन्दिर पूर्ण निर्माण हुनका निमित्त तपाईँ अनि म त्यसमाथि बनिँदै जाने कुरा, एक इट्टामाथि अर्को इट्टा थपिए झैँ, एक ढुङ्गामाथि अर्को ढुङ्गा थपिए झैँ हामी एक एक, तपाईँ अनि म, हामी चाहिँ त्यस मण्डलीको एकदमै सक्रिय अङ्गहरू हौँ। हामी त्यसमा लागिरहेका छौँ र त्यो हामी त्यो मण्डलीको भित्ता बनिने कुरा भनौँ अथवा प्रभु येशू ख्रीष्टको त्यो पवित्र मन्दिरको निर्माणका कुरामा तपाईँ र म त्यहाँ लागेका छौँ। त्यसकारण तपाईँ र म कति बहुमूल्य छौँ हामीले विचार गर्नुपर्छ। यदि तपाईँ त्यसबाट फुत्किनु भयो भने, तपाईँ त्यस भवनबाट निस्कनु भयो भने, एउटा भवनको कल्पना गर्नुहोस्, त्यस भवनबाट एउटा ढुङ्गो निस्केछ बिचबाट भने त्यो के हुन्छ? एउटा इँटा निस्केछ भने त्यो के हुन्छ? एउटा जोड्नेबाट त्यो फुत्केछ भनेदेखि त्यो के हुन्छ? त्यो भवन कस्तो देखिन्छ? त्यो भवनको आकार कसरी बिग्रिन्छ? अनि त्यहाँ अरू के के कुराले प्रवेश पाउँदछन्? के के कुरा त्यसभित्र पस्न सक्दछन्? हामी त्यसलाई सहजै कल्पना गर्न सक्छौँ। त्यस तपाईँ र म त्यहाँबाट निस्क्यौँ भनेदेखि त्यहाँ ठिक ठाउँमा हामीलाई प्रभुले जहाँ जडित बनाएर जडेर राख्नुभएको छ, ठिक ठाउँमा चाहिँ हामीलाई कुदेर मिलाएर राख्नुभएको छ, त्यस ठाउँबाट हामी निस्क्यौँ भनेदेखि त्यो प्वाल पर्छ, त्यस मण्डली भवन प्वाल पर्छ। प्वाल परेपछि त्यहाँभित्र हावा छिर्न सक्छ, त्यहाँभित्र धुलो धुवा छिर्न सक्छ, त्यहाँभित्र किरा फट्याङ्ग्रा छिर्न सक्दछन्, त्यहाँभित्र सर्प छिर्न सक्छ, त्यहाँभित्र चाहिँ अरू किसिमका विषालु कुराहरू छिर्न सक्दछन् र त्यो मण्डलीलाई, त्यो भवनलाई कुरूप बनाइदिन्छन् र त्यो मण्डली व्यर्थको बनिन जान्छ। यसकारण तपाईँ र म कति बहुमूल्य छौँ हामीले यो कुरो जान्नुपर्ने हुन्छ कि हामीलाई परमेश्वरको मन्दिर निर्माणको निमित्त, उहाँको भवन निर्माणको निमित्त हामीलाई ठिक ठाउँमा जडेर राख्नुभएको छ। त्यसकारण हामी आफ्नो मूल्य हामी आफूले यो कुरो थाहा पाउनुपर्छ, बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ कि बडो सुसज्जित पारेर ठिक ठाउँमा हामीलाई राख्नुभएको छ। हामी जुन ठाउँमा छौँ हामी त्यही ठाउँमा बसेर हाम्रो सेवा प्रभुलाई ग्रहणयोग्य हुनुपर्छ। हामी जुन ठाउँमा छौँ, हामीलाई जुन किसिमको वरदान छ, हामीलाई जे कुराको सिप छ, ज्ञान छ, बुद्धि छ, परमेश्वरले हामीलाई दिनुभएको छ, हामी त्यसैद्वारा उहाँको पूर्ण मन्दिर निर्माणको निमित्त, उहाँको चर्च निर्माणको निमित्त हामी चाहिँ बहुमूल्य छौँ, अति बहुमूल्य छौँ। हामी अर्को एउटा पद हेर्न सक्छौँ, पहिलो पत्रुस 2 अध्यायको 5 पदमा त्यहाँ यो मन्दिर निर्माण गर्ने क्रममा चाहिँ हामीले यसलाई विचार गर्न सक्छौँ। कसले चाहिँ यो काम गर्छ? अब त्यो काम गर्ने व्यक्तिको विषय आयो। हुन त यहाँ यो एफिसीमा त्यो नभनिएको कुरो छैन। एफिसीमा चाहिँ अगमवक्ताहरूले काम गरे, अर्थात् उनीहरूले जग बसाले, प्रेरितहरूले काम गरे, अर्थात् उनीहरूले जग बसाले। त्यो फाउन्डेसन तलबाट बडो मजबुत तरिकाले निर्माण हुँदै गयो। अर्थात् पुरानो करारदेखि नै प्रभु येशू ख्रीष्टको ईश्वरत्व र त्यसमा निर्माण हुने चर्च, नयाँ करारको चर्चको विषयमा अगमवक्ताहरूले चाहिँ बोलेर गरेर उनीहरूले शिक्षा दिएर उनीहरूले चाहिँ त्यो फाउन्डेसनको जग बसालेका थिए। अनि त्यसमाथिबाट प्रभु येशू ख्रीष्ट चाहिँ कुने ढुङ्गो भएर त्यो मजबुत बन्यो। त्यसमाथि तपाईँ र म थपिएका छौँ। हामी प्रत्येक हाम्रा पुर्खाहरूदेखि लिएर हामी अब हाम्रो पुस्ता, हामी पछि आउने पुस्ताहरू पनि त्यसमा जडित हुँदै जाने हो। एउटा पवित्र मन्दिर निर्माण हुँदै जानका निमित्त हामी सबै चाहिँ त्यसमा लागि परेका छौँ। 2 अध्याय, पहिला पत्रुस 2 अध्यायको 5 पदलाई हामी हेरौँ। पहिला पत्रुस 2 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ, बन्दै जाओ। आमेन। यो अति बहुमूल्य कुरो छ। हामी हाम्रो काम कर्तव्यको विषय हो यो, हाम्रो आफ्नो जीवनको विषय। परमेश्वरको यस पवित्र मन्दिर निर्माण हुने कामको निमित्त एउटा चर्चलाई मजबुत र प्रतापी र एकदमै असल एउटा पवित्रताले वास गरेको, प्रभु येशू ख्रीष्टका आत्माले वास गरेको पवित्र मन्दिर निर्माण हुनका निमित्त हाम्रो भूमिका, हाम्रो काम, हाम्रो सेवा कति बहुमूल्य रहेछ। यो कुरो यस पदले दिन्छ। तिमीहरू जीवित पत्थर चाहिँ आत्मिकी भवन बन्ने कुरामा, आत्मिकी मण्डली निर्माण गर्ने कुराहरूमा तिमीहरूको भूमिका कहाँ छ भनी प्रभुले हामीलाई यहाँ देखाउनुहुन्छ। हाम्रो भूमिका कहाँ छ, हामी कहाँ बसेर सेवा गर्दैछौँ र हाम्रो चाहिँ सेवाले त्यस मण्डलीलाई कसरी मजबुत पार्ने कामहरू गर्दछ, हाम्रा कामहरूले त्यस मन्दिरलाई चाहिँ अथवा प्रभुको चर्चलाई चाहिँ कसरी बलियो बनाउने भूमिका निर्वाह गर्दछ। त्यो एउटा बडो अचम्मको स्थान प्रभुले हाम्रो लागि राखिदिनु भएको छ। यसकारण एउटा विश्वासी भएर बाँच्नु साधारण चान्चुने कुरा होइन, एउटा क्रिस्चियन भएर बाँच्नु मात्र होइन। हाम्रो भूमिका, हाम्रो काम, हाम्रो कर्तव्य, हाम्रो सेवा, हामीलाई राखिएको स्थान के हो भनेर आफूलाई बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ। हामी आफूले आफूलाई चिन्नुपर्छ। हामीलाई परमेश्वरले राख्नुभएको स्थानको बारेमा हामीले बुझ्नुपर्छ। कति कति असल प्रकारले प्रभुले हामीलाई आफ्नो मण्डली निर्माणको लागि विशेष ठाउँ दिनुभएको छ। विशेष ठाउँ। यो अचम्मको कुरो होइन, हामीलाई आश्चर्य लाग्ने कुरो होइन। हामी त्यो मेटेरियल्सहरू, हामी ती टुल्सहरू त्यति मात्रै पनि होइन, हामी त निर्माणकर्ता राजमिस्त्री पनि रहेछौँ। राजमिस्त्री। हामीलाई परमेश्वरले उहाँको मण्डली निर्माणमा यति ठुलो भूमिका राख्नुभएको रहेछ, पवित्र पुजारीगिरीको निम्ति। अनि त्यो मन्दिरमा एक त हामी जीवित पत्थरहरू चाहिँ त्यसमा जडित भएर त्यो मण्डली भवनलाई चाहिँ मजबुत बनाउने काम हामीले गर्नु पर्यो, गर्दछौँ। दोस्रो कुरो पनि हामी चाहिँ त्यो जीवित बलिदान चढाउने पुजारीगिरी जस्तै हामी चाहिँ प्रभुको निम्ति मिठो बासना भएका, प्रभुलाई आराधना गर्ने, प्रभुलाई महिमा दिने, प्रभुको नाउँलाई उचाल्ने, प्रभुको प्रशंसा गर्ने स्थान पनि हामीलाई छ। हामी त्यो पुजारी पनि हौँ। हामीलाई प्रभुले त्यो स्थान दिनुभएको छ। त्यस कारणले हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू, हामी आफूलाई, हाम्रो स्थानलाई, हाम्रो सेवालाई, हाम्रो कामलाई, हामीलाई प्रभुले बनाउनु भएको योजनालाई, हामीलाई प्रभुले राख्नुभएको ठिक ठाउँलाई हामीले पहिचान गर्नुपर्छ। हाम्रो विशेष पहिचान छ। भलै संसारले चिन्दैन, मैले अघि नै भनिसकेको छु। यूहन्नाको सुसमाचार 14 अध्यायको 17 पदमा संसारले उहाँलाई चिनेन, संसारले हामीलाई पनि चिन्दैन। अनि संसारले हामीलाई चिन्नै पर्छ भन्ने कुरो पनि भएन। हामी संसारको दृष्टिमा कुनै फरक देखिँदैनौँ। हाम्रो अनुहार, हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रा विचार, हाम्रा क्रियाकलाप, हाम्रा सेवाहरू, त्यो कुरो उनीहरूले केलाउन सकेको भए त असल हुन्थ्यो। धेरै मानिसहरूले चिन्दैनन्। अनि जब तपाईँलाई चिन्दैनन्, मलाई चिन्दैनन्, हामी परमेश्वरका मन्दिर हौँ भन्ने कुरो उनीहरूले बुझ्दैनन्, अनि नदेखेका परमेश्वरलाई उनीहरूले कसरी आराधना गर्ने? यसै कारण त उनीहरूले परमेश्वरको त्यो सत्यतालाई नबुझेर संसारमा भौतारिरहेर आफ्नै किसिमका सेवाहरू उनीहरूले गर्ने गर्दछन्। तर तपाईँ र म भने कति भाग्यमानी छौँ। तपाईँ र मलाई प्रभुले ठिक ठाउँमा, मण्डलीको ठिक ठाउँमा राख्नु भएको छ। त्यसकारण हाम्रो खोजी चाहिँ मेरो सेवा के हो, मेरो काम के हो, मेरो वरदान के हो, मैले कुन ठाउँमा रहेर प्रभुलाई महिमा गर्न सक्छु, मैले कुन ठाउँमा बसेर प्रभुको महिमा हुन्छ। त्यो हामी आफै खोज्नुपर्छ, हामीले रोज्नुपर्छ, हामीले थाहा पाउनुपर्छ। अनि हामी त्यसका लागि आफैले मरिमेट्ने हो, आफैले गर्ने हो। संसारले हामीलाई चिन्दैन, संसारले ठाउँ पनि नदेला, चर्चले पनि हामीलाई ठाउँ नदेला, चर्चले पनि नचिन्ला। कतिचोटि कतिचोटि विश्वासीहरूले पनि हाम्रा वरदानहरू नचिन्लान्, कतिचोटि विश्वासीहरूले हाम्रा अगुवाहरूले पनि हामीलाई नदेख्लान्। तर त्यो ठाउँ बनाउने काम तपाईँको हो। तपाईँ आफैले त्यो ठाउँ बनाउनुपर्छ। तपाईँ त्यो ठाउँमा गएर बस्नुपर्छ। तपाईँ त्यही ठाउँमा जडित हुनुपर्छ। तपाईँ आफै प्रयत्न गर्नुपर्छ। अर्काले ल्याएर थचक्क बसाइदिने काम होइन। जसरी राजमिस्त्रीहरूले त्यहाँ चाहिँ सिमेन्ट राखिदिएर अनि त्यसपछि गएर त्यो ढुङ्गोलाई चाहिँ ल्याएर थचक्क बसाइदिन्छन्, अनि त्यो ढुङ्गो चाहिँ चलहल गर्दैन, त्यहीँ बसिरहन्छ। अनि त्यसमाथिबाट फेरि सिमेन्टको घोलाले चाहिँ त्यसलाई छोपिदिन्छन्। अह, तपाईँ त्यति मात्र होइन, तपाईँ त जीवित पत्थर हो। म जीवित पत्थर हुँ। हामी यो जीवित मण्डली निर्माण गर्दैछौँ। यसकारण हाम्रो सेवा, हाम्रो के भन्छ वरदान, हाम्रो सिप, हाम्रो इच्छा कहाँनिर हो, कुन सेवा गर्न हो, त्यो ठाउँ तपाईँ र म आफैले बनाउनुपर्छ, अर्काले बनाइदिँदैन। अनि कतिचोटि अरूहरूले हाम्रो वरदान र सिपलाई देखेनन् भनेर हामी गुनगुनाउनु पनि पर्दैन, किनभने त्यो त हामी आफै खोज्ने हो, अरूले हामीलाई खोजिदिने कुरो होइन। प्रभु येशू ख्रीष्टले हामीलाई खोजेर भेटाइसक्नु भएको छ र प्रभु येशू ख्रीष्टले हाम्रो लागि गर्नुपर्ने कुरो गरिसक्नु भएको छ। हामीलाई त्यो जीवित पत्थर जस्तै कुदेर आफ्नो ठाउँमा ल्याइसक्नु भएको छ, हामीलाई त्यो राखिसक्नु भएको छ। अनि हामीले त्यो ठाउँलाई बुझेर चिनेर हामी आफ्नो ठाउँ हामीले आफैले पक्का गर्नुपर्छ, हामी आफैले तयार गर्नुपर्छ, हामी आफै त्यो ठाउँमा गएर बस्नुपर्छ। अरूले यो सेवा गर भनेर नभने तापनि हामीले मौका पाउन साथ हामी चाहिँ त्यो सेवा दिइहाल्नुपर्छ। त्यो हामी एकदमै जिज्ञासु भएर, एकदमै उत्साहित भएर, एकदमै इच्छुक भएर भित्रदेखिको लालसाले प्रभुको सेवा गर्नुपर्छ। किनभने प्रभुको सेवा गर्ने चान्चुने कुरा छैन, यो जो पाइले सक्दैन। कति मान्छेहरूले मलाई चाहिँ खोइ ठाउँ दिएका छैनन्, मलाई कसैले मन पराउँदैन, अथवा मलाई त्यो ठाउँ दिएको हुँदैन, मलाई बोलाउँदैनन्, मलाई चाहिँ यो काम गर भनेर भन्दैनन्। हामी त्यो चाहिँ खोजेर, हामी त्यस्तो कुराहरू, त्यो सम्मान खोजेर, सम्मान खोजेर हामी चाहिँ पछाडि परिराखेका हुन्छौँ। प्रभु येशू ख्रीष्टको सेवामा कसैले सम्मान दिनुपर्छ भन्ने छैन। हामीले आफ्नो ठाउँमा आफ्नो कामलाई सुचारू गर्नुपर्छ, किनभने हाम्रो इनाम कोही मानिसले दियोस् भन्ने लालसा राख्नु पर्दैन, कसैले धन्यवाद दियोस् भन्न हामी त्यसको लालायित हुनु पर्दैन, किनभने हाम्रो इनाम माथिबाट खोज्नुपर्छ। हामीलाई त्यो मुकुट दिने प्रभुको इच्छा छ। हाम्रा लागि त्यो मुकुट त प्रभुले तयार गर्नुभएको छ। सेवा गर्ने काम हाम्रो, हामी कुन ठाउँमा जडित हुने हो, हामी चाहिँ एकदमै दिलो ज्यानले समर्पित भएर आफूलाई त्यहाँ जडान गरेर राख्ने, अनि आफ्नो सेवा, आफ्नो वरदान अनुसारको खुबी चाहिँ आफ्नो क्रियाकलापहरू चाहिँ प्रस्तुत गर्ने, त्यो काम हामीले गर्ने हो। अनि इनाम चाहिँ प्रभुबाट पाउने हो। प्रभुबाटको इनामको लागि हामी लालायित हुनुपर्छ। हामी आफ्नै लागि यो कोसिस गऱ्यौँ भने हामी व्यर्थ हुन्छौँ। मैले पहिलो कुरो भने म परमेश्वरको मन्दिर हो। मैले दोस्रो कुरो भने तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ। तेस्रो कुरो भने जीवित परमेश्वरको मण्डली, हामी सबै मिलेर जीवित परमेश्वरको मण्डली हौँ अनि त्यो बनाउँछौँ, अनि त्यहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। चौथो कुरो भने यो मण्डली निर्माणको निमित्त विशेष मेटेरियल्सहरू, टुल्सहरू हामीहरू हौँ, अगमवक्ताहरू हुन्, प्रेरितहरू हुन्, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ र म हौँ। अनि हामी त्यसरी विशेष ठाउँमा जडित भएका छौँ। अब म पाँचौँ कुरोमा जान्छु। हामीलाई यहाँसम्म ल्याउनुमा यसको भूमिका कसको? हामी फेरि फर्केर पहिला कोरिन्थी 6 अध्यायमा जाउँ। हामीलाई यहाँसम्म ल्याउनु यो भूमिका कसको? कसले हामीलाई यहाँसम्म ल्यायो? पहिला कोरिन्थी 6 अध्यायको 20 पद, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू मोल तिरेर किनिएका हौ, मोल तिरेर किनिएका। हामी सोझै आउन खोजेको भए पाउने थिएनौँ। प्रभु येशू ख्रीष्टले हाम्रो लागि त्यो क्रुसमा त्यो अनमोल रगत नबगाइदिनु भएको भए हामीहरू आउन सक्ने थिएनौँ। प्रभु येशू ख्रीष्टको रगतले हामी किनिएका छौँ, हामी अलग गरिएका छौँ, हामी छुट्याइएका छौँ। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले आफ्नो पवित्र मन्दिर बनाउनका निमित्त ल्याउनु हुने प्रभु नै हुनुहुन्छ। यसकारण यस कामको श्रेय हामीलाई त्यो ठाउँमा, त्यो मण्डली निर्माणको काममा ल्याइ पुर्याउनु हुने र त्यहाँ जडान गर्नुहुने हाम्रो राजमिस्त्री, हाम्रो चाहिँ सबैभन्दा मुख्य व्यक्तित्व प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यसकारण हामी उहाँलाई धन्यवादी, उहाँप्रति धन्यवादी हुन्छौँ। उहाँको अनमोल रगतले हामी किनिएका हौँ। हामीलाई दियाबलसको हातबाट मुक्त गरिएको छ। हामी परमेश्वरको पवित्र वासस्थान बनिँदै जान, निर्माण हुँदै आउँदैछौँ। हाम्रो जीवन आजभन्दा भोलि, भोलिभन्दा पर्सि, एक वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि अझ हामी खारिँदै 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 अझ ठिक प्रकारको एकदमै गहकिलो पत्थर हामी बनिँदै जान्छौँ। र हाम्रो जीवनबाट अथवा हामी त्यस्ता पत्थरहरू जहाँबाट सुवासना निस्केर अरू मानिसहरूलाई सुवासना छर्दछ, हामी त्यो स्थानसम्म पुग्न सक्छौँ। अनि त्यो निर्माण गर्ने प्रभु येशू ख्रीष्ट हाम्रो हुनुहुन्छ भने अनि त्यसलाई हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले अरू जिम्मेवारीहरू पनि दिनुभयो, जसरी चाहिँ हामी उहाँका पुजारीहरू हुनु र हामी ठिक ठाउँमा जडित त छँदैछौँ, त्यसपछि हामी पुजारी भएर हाम्रो आराधना, हाम्रो स्तुति, हाम्रो प्रशंसा र हाम्रो हृदयका भेटी प्रभुलाई ग्रहणयोग्य हुने। त्यसका निम्ति प्रभुले हामीलाई छान्नुभएको हो, चुन्नुभएको हो र यहाँसम्म ल्याउनु भएको हो। यसको श्रेय प्रभुलाई छ। अनि उहाँको अनमोल रगतले हामी किनिएका हौँ। यसकारण हामी गौरव गर्छौँ, हामी खुसी मनाउँछौँ। र हाम्रो अन्तिम कुरो, छैटौँ कुरो चाहिँ हामीले 6 पदमा यो पहिला कोरिन्थी 6 अध्यायको 20 पदमै, 6 अध्यायको 20 पदमा पढिसकेका छौँ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। गहकिलो शब्द छ है, यहाँ पनि याद राख्नुहोस्। तिमीहरूको शरीरमा भनेको हाम्रो शरीरमा, हाम्रो शरीरमा परमेश्वरको महिमा हुनुपर्छ। किनभने हाम्रो शरीर यहाँ जडान भएको छ, उहाँको मण्डलीमा समर्पित भएको छ, जडित भएको छ। किनभने हामी जीवित पत्थर पनि हौँ। अनि त्यो जीवित पत्थर कुनै ढुङ्गोमाथि बसालिएका छौँ हामीहरू, र उहाँको पवित्र मन्दिर बनिँदै जान, बनिँदै जान, निर्माण हुँदै जान, अझ असल बनिँदै जान, अझ असल सुन्दर प्रभुको मन्दिर बनिँदै जान, मण्डली बनिँदै जान हाम्रो भूमिका अहम छ, एकदमै मुख्य छ। हामी मुख्य ठाउँमा राखिएका छौँ। यसकारण प्रभुको इच्छा चाहिँ हामी चाहिँ अब बिल्कुलै उहाँको दास जस्तै भएर, पूर्ण समर्पित भएर उहाँको महिमा गरौँ, उहाँलाई धन्यवाद गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँलाई हामीले हाम्रो शरीरमा उहाँलाई महिमा गरौँ। हाम्रो शरीर प्रभु येशू ख्रीष्टको मन्दिर हो। अनि यो शरीरलाई सधैँ पवित्र राखेर उहाँलाई महिमा दिने खालको जीवन हाम्रो हुन सकोस् र हाम्रा जीवन चाहिँ प्रभुलाई ग्रहणयोग्य होस्। भेटीको रूपमा हाम्रो जीवन चाहिँ प्रभुलाई भेटीको रूपमा ग्रहणयोग्य होस्।
हामीले आफूलाई त्यहाँसम्म पुर्याउनुपर्छ। यसकारण हामी आफैलाई यी कुराहरूले दाँच्दाखेरि हामी कति भाग्यमानी छौँ, कति असल छौँ। प्रभुले हामीलाई कति मेहनत गरेर बनाउनु भएको छ, कसरी जडान गर्नुभएको छ र उहाँको पवित्र मण्डली निर्माण हुँदै जान सहायता गर्नुभएको छ। प्रतापी मण्डली, असल मण्डली। हालेलुया। म फेरि पनि एकचोटि सर दोहोऱ्याइदिउँ। पहिला कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा म परमेश्वरको मन्दिर हुँ। अनि पहिला कोरिन्थी 3 अध्यायको 16 पद दोस्रो कुरो, तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ र जीवित परमेश्वरको मण्डलीतिर उन्मुख। तेस्रो कुरो चाहिँ 2 कोरिन्थी 6:16 जीवित परमेश्वरको मण्डली जहाँ प्रभुको वासस्थान छ त्यो तपाईँ र म हो। तपाईँ र म द्वारा बनेको मण्डली, तपाईँ र म बसेको त्यो ढुङ्गाहरू, पत्थर, जीवित पत्थरहरूले बनेको मण्डली, त्यहाँ प्रभुको वासस्थान हुन्छ। अनि यो संसारदेखि नितान्त फरक छ, अलग छ, उनीहरूले चिन्दैन र पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, यस चर्चमा वास गर्नुहुन्छ। तेस्रो कुरो चाहिँ यो चर्च हो। 2 कोरिन्थी 6:16 पद चर्च हो। अनि यसलाई निर्माण गर्ने मेटेरियल्सहरू चाहिँ एफिसी 2:21-22, पहिलो पत्रुस 2:5। अनि यो मेटेरियल्सहरू चाहिँ अगमवक्ताहरू, प्रेरितहरू, अनि प्रभु येशू ख्रिस्ट, अनि त्यसपछि हामीहरू। अनि हामीलाई जब निर्माण गर्नुहुन्छ त्यसपछि हामी मण्डलीका त्यस्ता पुजारीहरू पनि हौँ, जुन पुजारीपनको आराधना, सेवा, स्तुति प्रभुलाई मनपर्छ, ग्रहणयोग्य छ। अनि पाँचौँ चाहिँ हामीलाई यहाँसम्म ल्याउनुको लागि त्यसको श्रेय प्रभु येशू ख्रिस्टमा छ। उहाँको बलिदानले, उहाँको रगतले हामी धोइएर पवित्र गरेर सित्तैमा हामीलाई धर्मी ठहराउनु भएको छ। र उहाँमा नै हाम्रो, उहाँ नै हाम्रो जीवनको स्रोत हो भनेर पहिला कोरिन्थी 1:30 पदले पनि भन्दछ। उहाँ नै हाम्रो धार्मिकता हो, उहाँ नै हाम्रो जीवनको स्रोत हो, उहाँ नै हाम्रो पवित्रता हो, उहाँ नै हाम्रो उद्धार हो। अनि यसरी प्रभु येशू ख्रिस्टले नै हामीलाई यसरी तयार गर्नुभएको छ भने छैटौँ कुरो चाहिँ अब हाम्रो शरीरमा उहाँको महिमा गरौँ। यसैको निम्ति परमेश्वरले हामीलाई चुन्नुभयो, छान्नुभयो, उहाँको रगतले धुनुभयो, पवित्र गर्नुभयो र आफ्नो मन्दिर निर्माण गर्नुभयो। हामी बनिँदै जाँदैछौँ र यहाँसम्म ल्याउनु भएकोमा हामी प्रभुलाई धन्यवाद दिँदछौँ। धन्यवाद यहाँहरू सबैलाई धन्यवाद जसले सुनिदिनु भयो। सबैलाई जय मसीह। परमेश्वरले आशिष देऊन्। धन्यवाद।